सबैभन्दा पहिला आजको हाम्रो यो कार्यक्रमलाई विशेष गरेर मेरो कार्यक्रम भन्छु। नमस्कार, म कलाकार सरिता लामिछाने। यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जो हाम्रो आवाज बनिदिनुहुन्छ, हाम्रा राम्रा कुराहरू नराम्रा कुराहरू सबै देखाइदिनुहुन्छ, दर्शकहरूमाझ पुर्याइदिनुहुन्छ, समाजमा पुर्याइदिनुहुन्छ। तपाईहरूले उठाएका आवाज, तपाईहरूको कलम, हाम्रा कुराहरू सबै तपाईहरूले पुर्याइदिनुहुन्छ, हाम्रो ऊर्जा बनिदिनुहुन्छ। हामीले राम्रो कुरा गर्दा, राम्रो काम गर्दा स्याबासी दिनुहुन्छ, हामीले बाटो बिराउँदा हामीलाई तपाईँ गलत हुनुहुन्छ है भन्नुहुन्छ। ती तमाम मेरा सञ्चारकर्मी साथीहरूलाई आजको यो कार्यक्रममा आइदिनु भएको छ, सबैभन्दा पहिला त स्वागत गर्न चाहन्छु। हरू पाल्नु भएको छ गौरी दिदी, करिश्मा दिदी, म उहाँहरूलाई, रेखा बहिनी, मैले यो कार्यक्रममा उहाँहरूको उपस्थिति तपाईहरूलाई अनौठो लाग्न सक्छ, किन सरिता लामिछानेको प्रेस मिट अथवा सरिता लामिछानेले गर्न लागेको कार्यक्रममा उहाँहरू किन भनेर अनौठो लाग्न सक्छ। नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने सशक्त महिलाहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, सबैजनाको आफ्नो ठाउँमा योगदान छ, सबैको आफ्नो इतिहास छ। तर मैले गौरी दिदीलाई, करिश्मा दिदीलाई अनि रेखा थापा बहिनीलाई रोज्नुको कारण मलाई नजिकबाट कलाकार हो सरिता लामिछाने भनेर चिन्नुहुन्छ सायद उहाँहरूले। एउटा महिला कलाकार जो नेपाली चलचित्रका नारी हस्ताक्षर बन्नुभएको छ, महिला सशक्तिकरणका लागि लाग्नु भएको छ, निरन्तर लागिरहनु भएको छ, उहाँहरूको यात्रा छ। हिजो आज नेपाल चलचित्र कलाकार सङ्घको निवर्तमान अध्यक्ष भइरहँदा मैले नेपाल चलचित्र कलाकार सङ्घमा 3 वर्ष काम गरिसकेपछि नेपाल चलचित्र कलाकार सङ्घको 17औं चुनावी साधारण सभा आयो। मेरो काँधमा एउटा जिम्मेवारी थपियो। मेरा अग्रजहरूले, मेरा सहकर्मी अनि मलाई प्रोत्साहन दिने मेरा सञ्चारकर्मी मित्रहरूले नेपाल चलचित्र कलाकार सङ्घको महासचिव बनेर तपाईँ बस्नुभएको छ, अब पक्कै पनि एउटा महिलाले नेतृत्व गर्नुपर्छ, तपाईँ आउनुहोस्, तपाईँलाई हाम्रो आशीर्वाद छ भन्नुभयो। आशीर्वाद दिनु उनीहरूले, साथ दिनेहरूले मलाई साथ छ तिमीलाई भन्नुभयो भने सञ्चारकर्मी साथीहरूले तपाईँले गरेको कदममा हाम्रो पनि साथ छ है भनिदिनु भएको थियो। त्यो प्रेरणा, त्यो ऊर्जाले नेपाल चलचित्र कलाकार सङ्घको 17औं चुनावी साधारण सभामा अध्यक्षका लागि उम्मेदवारी दिएको थिएँ। कथा यहाँबाट सुरु भयो, सम्पूर्ण तयारीहरू पुरा भइसकेको थियो। तर यति नै बेला नेपाली चलचित्र क्षेत्रमा 20 वर्ष बिताइसकेको थिएँ। 20 वर्षको करियर र 42 वर्षको उमेर यो बिताइरहँदा मेरो जीवनमा सबैभन्दा ठुलो घटना भन्छु म, ममाथि प्रश्न चिन्ह खडा भयो। सरिता लामिछाने गैर कलाकार, सरिता लामिछानेको नेपाल चलचित्र कलाकार सङ्घको सदस्यता खारेज गरिनुपर्छ, सरिता लामिछाने नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षको उम्मेद्वारमा उठ्नु हुँदैन यावत कुराहरू। यो कुरा सिडिओ कार्यालयसम्म पुग्यो। एउटा कलाकार, एउटा महिला कलाकार जसले कला क्षेत्रमा 20 वर्ष खर्चिएको छ, नेपाली कला क्षेत्रमा लागेर मेरो कला क्षेत्रभन्दा र अभिनय बाहेक कुनै पनि पेसा छैन। मेरो श्रीमानको जो विगत 25 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ, उहाँको कुनै अर्को पेसा छैन। मेरी छोरी छिन् 11 वर्षकी, जसलाई म दिनै पछि भन्ने गर्छु, नानी तिमी चलचित्र क्षेत्रमा आउनुपर्छ, किनकि तिम्रो बाबा आमाले यो क्षेत्रमा सम्मान पाएको छ, तिम्रो बाबा आमा यही क्षेत्रमा लागेर आज पेट पालिरहनु भएको छ, त्यस कारणले तिमी यो क्षेत्रमा आउनुपर्छ भनेर हरेक दिन जसो म मेरी छोरीलाई चलचित्र क्षेत्रको कुराहरू गर्छु, चलचित्रकर्मीका कुरा गर्छु, कलाकारका कुराहरू गर्छु। यति भनिरहँदा म माथि लागेको एउटा उजुरी, त्यो उजुरीको क्लियरिफाई गर्न, त्यो उजुरीमा उजुरी परिसकेपछि मैले सिडिओ कार्यालय धाउनु पर्यो। सिडिओ कार्यालयबाट तदर्थ समिति गठन गरियो, नेपाल चलचित्र कलाकार सङ्घको कार्य समिति विघटन गरियो, त्यसपछि तदर्थ समिति गठन गरियो, तदर्थ समितिमाथि छानबिनको आदेश दिइयो, सम्पूर्ण छानबिनको प्रक्रिया पुरा भयो।
सिडिओ कार्यालयमा उहाँहरूले आफ्नो रिपोर्ट बुझाउनु भयो, प्रतिवेदन पेश गर्नुभयो। त्यो सबै गरिरहँदा सरिता लामिछाने दिनै पछि जस्तो, हे भगवान, म कलाकार हो या गैर कलाकार हो, यसको आन्सर पर्खेर बस्नुपर्ने भयो। मलाई थाहा थियो म कलाकार हो, तर मसँग मैले 20 वर्ष गरेको कलाकारिता यात्राको मैले सम्पूर्ण प्रमाणहरू पेश गर्नु पर्यो। त्यो प्रमाणहरू पेश गरिरहँदा एउटा कलाकारलाई चोट लाग्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई। मलाई मन दुखेको थियो। मन यस अर्थमा दुख्यो, मैले नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष पदमा उम्मेदवारी दिनु नै मैले गल्ती गरेको हो अथवा मैले पाप गरेको हो। यो कुराले अत्यन्तै दुखी बनायो। मैले मेरो अग्रजहरूसँग सेयर गरेँ, न्युजमा आयो। मेरो दिनचर्या यसरी बित्यो कि मैले मेरो काममा फोकसै गर्न पाइनँ। तरकारी पसलमा कहीँ गयो भने, सरिता दिदी तपाईँमाथि त मुद्दा लागेको छ अरे नि, तपाईँ साँच्चै गैर कलाकार हो, तपाईँ कलाकार होइन भनेर सोधियो। डाक्टर कहाँ गयो, डाक्टरले त्यही कुरा गर्नुभयो, तपाईँमाथि लागेको आरोप के भयो, तपाईँलाई साँच्चै के हुँदैछ। ब्याङ्कमा गयो, ब्याङ्कमा एक सेकेन्ड होल्ड गर्नुहोस् है, तपाईँको साँच्चै मुद्दा के भयो। हरेक ठाउँमा जाँदा हिजो आज सञ्चार माध्यम यति सशक्त भएर आएको छन्, घरमा बसेर एउटा वृद्धदेखि बालकसम्मले मोबाइलमा समाचार हेर्न सक्नुहुन्छ। यो कुराहरू यति धेरै आयो के सरिता, सोच्न बाध्य भएँ म। धेरैजनाले सोध्नुभयो के सरिता लामिछाने साँच्चै गैर कलाकार हो त? यी सबै कुराहरू भनिरहँदा रिस कतै पनि उठेन, मात्र मन दुख्यो मलाई। मन यस अर्थमा दुख्यो, मैले चलचित्र क्षेत्रमा आएर ठुलो अचिभ गर्न सकेको छैन होला। मैले चलचित्र क्षेत्रमा लागेर कति प्रसिद्धि कमाएँ या कति आर्थिक रूपले सबल भएँ त्यो बेग्लै पाटो हुन सक्छ, तर मलाई मेरो चलचित्र क्षेत्रले दिएको र मलाई मेरो कलाकारिताले दिएको एउटै कुरा हो, म आत्मसम्मानका साथ बाँचेकी छु। म खुलेर भन्न सक्छु, यस, म नेपाली चलचित्र क्षेत्रमा काम गर्ने एउटा असल कलाकार बन्ने कोसिस गर्ने कलाकार हुँ, यति म गर्वका साथ भन्न सक्छु। यो सबै कुराहरू म माथि आइलागिरहँदा मेरो मानसिक स्थिति के हुन्छ? मैले यसरी एकपटक उजुरी पर्छ, क्लियरिफाई हुन्छ, फेरि दोस्रो पटक उजुरी पर्छ, फेरि जानुपर्छ, फेरि तेस्रो पटक अर्को निवेदन पर्छ, फेरि जानुपर्छ, पटक पटक मानसिक यातना, यो सबको लागि म तयार थिएँ। यो सबै चिजहरू भोगेर आइरहेको थिएँ। फेरि पनि तदर्थ समितिले निर्वाचन मिति घोषणा गर्यो, निर्वाचनको लागि तयार रहनुहोस् सरिताजी, तपाईँ कलाकार हो भनेर उहाँहरूले क्लिन चिट दिनुभयो मलाई। मैले नेपाल चलचित्र कलाकार सङ्घमा फेरि पनि मैले उठ्नुपर्छ, म माथिको धेरैजनाको भरोसा छ, म ब्याक हुनु हुँदैन, म कलाकारै रहेछु भन्ने महसुस गरेँ। त्यसपछि फेरि चुनावी माहौल तयार भयो, नोमिनेसन दर्ता भयो। नोमिनेसन भइसकेपछि फेरि उजुरी पर्छ, फेरि पनि त्यही क्वेसन आउँछ, फेरि त्यही क्वेसन गरिन्छ, सरिता लामिछाने गैर कलाकार हो। मलाई यति मात्रै भन्नु छ आज, यदि 20 वर्षदेखि काम गरेको एउटा महिला कलाकार गैर कलाकार हुन्छ भने म माथि पटक पटक प्रहार गर्ने, जसले निवेदन दिएर सिडिओ कार्यालयसम्म घिसार्नुहुन्छ मलाई, उहाँ को हो? उहाँको परिचय पनि खोजिन पर्छ कि? उहाँलाई म एउटा कलाकार बनेर बाँच्ने अधिकार, खोज्ने अधिकार के छ? मलाई यति मात्रै गुनासो हो। र यो कुरा नेपाल चलचित्र कलाकार सङ्घको मिति, चुनावी मिति घोषणा भयो, नोमिनेसन दर्ता भइसक्यो। अब यसपछि मैले फेरि पनि मानसिक तनाव झेल्नु पर्यो। पार्किङमा गाडी राख्दै थिएँ, केही एक दुईजना मान्छे देखेँ। सामान्यतया कसैले कसैलाई पनि वास्ता गरिँदैन, मलाई पनि केही पनि लागेन। तर फोनमा कोही व्यक्ति बोल्दै हुनुहुन्थ्यो, उहाँले मेरो गाडी नम्बर भन्नुभयो, 4218 रहेछ गाडी नम्बर भन्ने शब्द सुने मैले। 4218 नम्बर गाडी भनिसकेपछि मलाई अलिकति यो के भइरहेको छ भन्ने कुरा आयो। त्यसपछि मैले उहाँहरूलाई हेरेँ, हेरिसकेपछि उहाँहरू जानुभयो। मलाई उहाँहरूले हेर्ने तरिका फरक लाग्यो, सायद म इन्सेक्योर छु, मलाई कतै अप्ठ्यारो छ कि, अथवा सरिता लामिछानेले केही पाप गरेको कुरा फेरि पनि यहाँ बाँकी रहेछ कि भन्ने महसुस भयो। घर पुगे बेलुका कोही मान्छेले गाडीमा फलो गर्दैछ, फेरि पनि डराउनु पर्ने स्थिति आयो। घर पुगिसकेपछि घरको बाहिर छतमा निस्केको थिएँ, तल हेर्दा कोही आवाज आयो, मोटरसाइकल आएर रोकिएको, कोही हाम्रो घरमा आउनुभयो भनेर हेर्न जाँदा मोटर बाइकमा दुईजना हुनुहुन्छ। माथिबाट मैले उहाँहरूको बाइक नम्बर देखिनँ। दुईजना मान्छेले हातले इसारा गर्नुभयो, घर देखाउनु भयो, सबै गर्नुभयो। त्यसपछि उहाँहरू जानुभयो। पर हेरेँ दुईजना अर्को मान्छे पनि देखेँ। यो सबै चिज गरिरहँदा मलाई के महसुस भयो भने म पक्कै पनि असुरक्षित छु। तर मैले गरेको पाप के त? कलाकार सङ्घमा अध्यक्षको उम्मेदवारी दिनु या म कलाकार हुँ भन्नु नि मैले गरेको पाप हो त? यति मात्रै हो अहिलेको मेरो प्रश्न। यसरी पटक पटक यातना दिनु मेन्टली हरासमेन्ट हो। चुनौतीहरू पक्कै आउँछन्। निर्वाचन हो, निर्वाचनमा उठिरहँदा केही मसँग असहमत व्यक्तिहरूले मलाई भन्न सक्नुहुन्छ, तर के चुनावै हुन नदिनु अथवा मलाई चुनावमा उठ्न नदिनु कहाँसम्म न्यायसङ्गत छ? यति मात्रै हो मैले भन्नुपर्ने। अब रह्यो कुरा मलाई अनौठो लाग्न सक्छ, आज सरिता लामिछानेसँग किन सिनियरहरू आउनुभयो, गौरी दिदी किन आउनुभयो, करिश्मा दिदी किन आउनुभयो, रेखाजी किन आउनुभयो भन्ने लाग्न सक्छ। मैले उहाँहरूलाई भनेको थिएँ यो कुरा, म यसरी इन्सिक्योर हुँदैछु अथवा म माथि यसरी प्रहार भइरहेको छ। यदि मेरो ठाउँमा महिला कलाकार नभएर अर्को कोही पुरुष कलाकार हुनुहुन्थ्यो भने यस्तै हरासमेन्टहरू झेल्नु पर्थ्यो त, अथवा यस्तै मानसिक तनाव उहाँले पनि भोग्नु पर्थ्यो या पर्दैन थियो? मैले मेरो चुनावी प्रचारका लागि यो केही पनि गरेको होइन। मैले मलाई अत्यन्तै मानसिक रूपले तनाव भएर मलाई यति मात्रै भनिदिनु पर्यो, सरिता लामिछाने के साँच्चै नै गैर कलाकार हो त? यिनै कुराहरू भन्नका लागि मैले यो आजको कार्यक्रम राखेकी हुँ। यसमा अब तपाईँहरूले मलाई पक्कै सोध्न सक्नुहुन्छ, सरिताजी नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्ष उठ्दै हुनुहुन्छ, तपाईँका एजेन्डाहरू के के छन् भन्नुहुन्छ अथवा किन भन्न सक्नुहुन्छ, यो सबै कुराहरू तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। म यो मेरो केही कुराहरू हुन त मैले धेरै कुराहरू बोलिसकेको छु, तैपनि मैले एउटा लिखितमा ल्याएको छु। म यसलाई मेरो प्रेस विज्ञप्ति भन्छु, म यसलाई पढेर सुनाउँछु। त्यसपछि सञ्चारकर्मी मित्रहरूको लागि फ्लोर ओपन हुन्छ अनि मलाई गौरी दिदीले, करिश्मा दिदीले अनि रेखाजीले आफ्नो आफ्नो कुराहरू राखिदिनुहुन्छ। यो मेरो चुनावी प्रचार अभियान चाहिँ पक्कै पनि होइन। मैले मेरो अग्रजहरूको प्रतिनिधि, चलचित्र क्षेत्रमा म पनि छु, म कलाकार हुँ अथवा होइन भनिदिने उहाँहरूले मेरो लागि केही कुराहरू बोलिदिनुहुन्छ, यतिको लागि मात्र हो। अब म यो मेरो प्रेस विज्ञप्ति पढ्छु। उपस्थित अग्रज कलाकार, मेरा शुभचिन्तक, नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आफ्नै इतिहास कोरिएका तीनजना नारी हस्ताक्षरहरू हुनुहुन्छ। सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। मेरो विषय चाहिँ म माथि हुँदै आएका ज्यादतीका बारेमा जानकारी गराउने उद्देश्य हो। सञ्चारकर्मी मित्रहरू, यही जेठ 25 गते नेपाल चलचित्र कलाकार सङ्घको चुनावी साधारण सभा हुँदैछ र मैले अध्यक्षको रूपमा उम्मेदवारी दिएको समाचार यहाँहरूले प्रकाशित पनि गरिसक्नु भएको छ। चुनावी प्रतिस्पर्धाको 3 दिन अघि म आफ्नो मतदाता भेट्दै र आफ्ना एजेन्डा सुनाउँदै चुनावी माहौल बनाउन सक्रिय हुनुपर्ने बेलामा 3 दिन अघि म आफ्ना मतदाता भेट्दै र चुनावी एजेन्डा सुनाउँदै चुनावी माहौल बनाउन सक्रिय हुनुपर्ने बेलामा आफूमाथि भएका ज्याजती सुनाउँदै हिँडिरहेकी छैन। तर मेरो बाध्यता, मैले मेरा सञ्चारकर्मी मित्रहरूसँग यो कुराहरू राख्नै पर्ने हुन्छ। पत्रकार मित्रहरू, एउटा उम्मेदवारका लागि यो निश्चय पनि दुखद पक्ष हो, तर म माथि भएका हरासमेन्टका प्रयासहरू झनै दुखद छन्। तर म माथि भइरहेका यी हरासमेन्टका कुराहरू गरिरहनु भन्दा पनि मैले प्रश्न पार्नै पर्छ तपाईँहरू सामु। मैले तपाईँहरूलाई सोध्नै पर्छ, मैले मेरो आत्माबाट सोधेको हो कि म कलाकार हो या होइन। म दुई दशकदेखि चलचित्रकर्ममा सक्रिय छु। अर्को पेसा नगरी र नसोचिकनै मैले यस क्षेत्रबाट प्राप्त आम्दानीले गुजारा चलाउँदै आएकी छु। यस क्षेत्रबाट मैले मनज्ञ मान सम्मान र आदर सत्कार कमाएको महसुस पनि गरिरहेकी छु। अभिनय कलाका साथै नेपाल चलचित्र कलाकार सङ्घको महासचिव भएर 3 वर्ष गुजारिसकेको पनि मैले यहाँहरूलाई पक्कै भनिरहनु पर्दैन। मैले सार्वजनिक जीवनमा निर्वाह गरेको भूमिका यिनै दुईवटा हुन्। तर नेपाल चलचित्र कलाकार सङ्घको अध्यक्षमा उम्मेदवारी दिने निर्णय लिएपछि भने मैले धेरै किसिमका धाक धम्की र बेइज्जती सहनु परिरहेको छ।
अझ विभिन्न घटनाक्रमले आफ्नो ज्यान नै असुरक्षित भएको महसुस गर्न थालेकी छु। सङ्घको अध्यक्षमा चुनाव लड्ने निर्णय लिएपछि सिडिओ कार्यालयमा सरिता लामिछाने कलाकार नै होइन भनेर मुद्दा हालियो। 3 वर्ष महासचिव म के हैसियतले भएँ? देश वा विदेशमा जाँदा मलाई तमाम नेपालीहरूले सरिता लामिछाने भनेर के आधारमा चिन्नुहुन्छ? म ती मुद्दावालाहरूलाई सोध्न चाहन्छु, सरिता लामिछानेलाई तमाम नेपाली दर्शकहरूले जो देश तथा विदेशमा बस्नुहुन्छ उहाँहरूले कसरी चिन्नुहुन्छ? अर्को विडम्बना के छ भने एकपटक सम्पूर्ण प्रमाणहरू पेश गरिसकेपछि फेरि फेरि उही शैलीका मुद्दा परिरहे सिडिओ कार्यालयमा। मैले घर परिवार काम सबै छोडेर त्यही अनावश्यक मुद्दाको सामना गरिरहनु पर्यो। विशिष्ट चलचित्रहरू सम्मिलित छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाइसकेपछि सिडिओ कार्यालयले मलाई क्लिन चिट दिइसकेपछि पनि अनेकौं अनर्गल प्रचार र धाक धम्की दिन छोडिएन। नोमिनेसन गर्ने दिनमा समेत सङ्घको कार्यालयमा आएर हुलहुज्जत गरियो। निवर्तमान कार्य समितिका सदस्य रहेका सचिवका उम्मेद्वार समेत रहेका कलाकारमाथि कुटपिट समेत गरियो। मलाई समेत मनपरी गाली गरियो र उल्टै पुलिस बोलाएर हामीमाथि लाञ्छना लगाइयो। प्रहरीले हामीलाई थानामा बोलायो बयानका लागि। यो बयानका लागि यहाँ क्लियर गर्न चाहन्छु, यहाँ छुटेको छ। बयानका लागि सरिता लामिछानेको किटान गरेर नाम बोलाइएन, तर यो ठुलो भिड अनि यो हुलदङ्गा गर्ने नाइके भनेर ऋषि लामिछानेलाई बोलाइयो। म यस अर्थमा ऋषि लामिछानेको नाम भन्दैछु। ऋषि लामिछाने भन्नु नै सरिता लामिछाने हो। यसको प्रमुख उद्देश्य भनेको मैले त्यसरी बुझेकी छु। ऋषि लामिछानेलाई बोलाउनु नै सरिता लामिछानेलाई फेरि पनि दुःख दिनु हो। ऋषि लामिछाने समेत मुछिनु पर्यो यो कुरामा। त्यो दिन पुलिसको पछि लाग्दा लाग्दै दिनै सकियो। त्यसपटक पटक पटक विभिन्न निकायमा चुनाव रोक्नका लागि र सरिता लामिछानेको उम्मेदवारी खारेज गर्न निवेदन र विभिन्न धम्कीहरू दिइरह्यो। अध्यक्षमा नोमिनेसन गरेसँगै ममाथि निगरानी समेत बढाइयो। म हिँडेपछि मोटरसाइकल मार्फत केही व्यक्तिहरूले पछ्याउन थालेका छन् घरैसम्म मलाई। अस्तिको दिन अघि नै भनिसकेको छु, साँझ घरमा भएको गेटमा भएको नम्बरसम्म टिपिएको छ। छोटकरीमा भन्दा मलाई प्रत्यक्ष पनि र अप्रत्यक्ष पनि तर्साउने काम भइरहेको छ। चुनावमा प्रतिस्पर्धा हुन्छ, रिजल्ट हुन्छ, हार जित आउँछ, यो सामान्य प्रक्रिया हो जो म हृदयदेखि नै स्वीकार्न तयार छु। मैले जित्नै पर्छ भन्ने छैन, तर प्रतिस्पर्धा गर्न पाउने मेरो अधिकार खोज्ने छुट कसैलाई छैन भन्ने मलाई लाग्छ। म राजनीतिलाई सम्मान गर्छु, तर कलाकारलाई फुटाउने पार्टीगत राजनीति हाबी भएको सङ्घ पटक्कै सोच्न सक्दिनँ म। पत्रकार मित्रहरू, मलाई के पनि लाग्छ भने ती केही दूषित मानसिकता भएकाहरू एउटी महिला नेतृत्वमा आएको हेर्न चाहँदैनन्। आइमाई हो, तर्साएर खेद्नुपर्छ भन्ने मानसिकताले उनीहरू काम गरिरहेका छन् भन्ने मलाई लाग्छ। मलाई घर बाहिर र घरभित्र पनि अपराधी बनाउने कोसिस भइरहेको छ। पत्रकार साथीहरू, सिडिओ कार्यालय र पुलिस कहाँ धाउँदा छोरीले सोध्छिन्, आमा के अपराध गर्यो, आमु तिमीले क्राइम गरेको हो भनेर सोध्छिन् उनले मलाई। नेपालगञ्ज घर, मेरो घर नेपालगञ्ज। 86 वर्षको मेरो ससुरा बुवाले सोध्नुहुन्छ, सधैँ प्रश्न गर्नुहुन्छ। हिजोसम्म जति बेला बुहारीलाई उजुरी परेको थिएन त्यति बेला पहिलो प्रश्न गर्नुहुन्छ, नातिनीलाई कस्तो छ? त्यति बेला नातिनीलाई कस्तो छ, तिमीहरू कस्तो छौ भन्नुहुन्थ्यो। तर अहिले उहाँको पहिलो प्रश्न हुन्छ, बुहारीलाई लागेको मुद्दा के भयो, बुहारीको के हुँदैछ मुद्दा भनेर सोध्नुहुन्छ। मेरो जन्मघर झापा, मेरो बुवा आमा हुनुहुन्छ झापामा। झापाबाट आमाले यसरी नै प्रश्न गर्नुहुन्छ, म कसलाई के जवाफ दिउँ, मलाई सुझाव चाहियो। के मैले कलाकार सङ्घको अध्यक्षमा उम्मेदवारी दिनु नै अपराध हो? अन्त्यमा प्रजातान्त्रिक प्रक्रिया, मानव अधिकार, महिला अधिकार र समग्रमा नैसर्गिक अधिकारका सिद्धान्तहरूभन्दा बाहिर गएर जुन चरित्र र संस्कार एउटा कोणबाट म माथि प्रदर्शन गरिँदैछ, त्यसको सामना म कसरी गरौँ? मलाई सुझाव चाहियो। म माथिका यी ज्याजतीलाई म कसरी चिरौँ? मलाई सुझाव चाहियो, सल्लाह चाहियो। यहाँहरूबाट मैले प्रश्न सँगसँगै सुझाव सल्लाहको पनि अपेक्षा राखेकी छु। धन्यवाद। सरिता लामिछाने।